सभामुख महोदय, मिति श्रावण 4 गते पात्रासी गाउँपालिकाको वार्ड नम्बर 5 लोर्प भन्ने ठाउँमा बाढी आउँदा एकजना पन्नी बोहराको मृत्यु भएको छ भने त्यहाँको स्कुल जाने बाटो अवरुद्ध भएको छ र एउटा घर बाढीले बगाएको छ, विद्युतका पोलहरूमा अलिकति अवरुद्ध छ, त्यसपछि खानेपानी छेदविच्छेद भएको छ। मैले के अरे कानुन मन्त्रीज्यूसँग, ऊर्जा मन्त्रीज्यूसँग र भौतिक योजना मन्त्रीसँग पनि समन्वय गरेको थिएँ र सिडिओ साहबसँग समन्वय भएको छ। उहाँहरू एकदमै लागिरहनु भएको छ र हिजो प्राविधिकहरू गएर त्यहाँ इस्टिमेट पनि भएको छ। र हजुरहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु, सरकारलाई सभामुख मार्फत त्यो इस्टिमेट मात्रै नहोस् कि तुरन्त त्यो कार्यान्वयनमा आओस् भन्ने मेरो एउटा भनाइ छ भने अर्को असार 10 गते गुठीचौर गाउँपालिका वार्ड नम्बर 2 मा पनि बाढी पहिरोले नै एउटा महिलालाई बगाएको मृत्यु भएको, एउटा महिलाको मृत्यु भएको छ। उहाँको नाम लक्ष्मी बुढाको मृत्यु भएको छ भने चन्द्र बोहराको घट्ट बगाएको छ। असार यो 10 गतेको घटना हो। यसमा पनि यहाँ सरकारको ध्यान जाओस् भन्ने चाहन्छु। र अर्को कुरा, शिक्षा ऐन प्रतिनिधि सभामा चाहिँ दर्ज भएको छ। त्यहाँ शिक्षा क्षेत्रका साथीहरूको अब अन्य निजामती क्षेत्रका साथीहरूले के अरे निवर्ती हुँदाखेरि एक तह माथिको सुविधा लिन्छन् भने शिक्षकहरूले त्यो पाउँदैनन्। त्यसका लागि पनि शिक्षकहरू आन्दोलित छन् र विद्यालयमा के अरे अहिले पहिलाको व्यवस्था के थियो त भन्दा अभिभावकबाट त्यहाँको अध्यक्ष चयन हुन्थ्यो भने अहिले नयाँ वडा अध्यक्षको अध्यक्षतामा र वडा अध्यक्षले भनेको मान्छे त्यसको के भन्छ अध्यक्ष हुने भएकोले यसमा पनि परिवर्तनका लागि म जुम्ला जाँदाखेरि शिक्षक महासङ्घका साथीहरूले मलाई भेटेर उहाँले जानकारी पत्र मलाई बुझाएका थिए। सभामुख मार्फत र प्रदेश सरकार मार्फत केन्द्रीय सरकारमा पनि यो कुरा पुगोस् भन्ने भनाइ राख्दै आफ्नो भनाइ अन्त। हस्, धन्यवाद। जय नेपाल।